के तपाईँ पनि क्युआर सहितको एनआइडी कार्ड अथवा राष्ट्रिय परिचय पत्र कार्ड डाउनलोड गर्न चाहनुहुन्छ? यदि यसो हो भने यो भिडियो तपाईहरुको लागि एकदमै सहयोगी हुनेछ। यदि तपाईहरुले राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिक गरिसक्नु भएको छ र यतिका वर्ष बितिसक्दा पनि तपाईको स्मार्ट कार्ड नागरिक एपमा चाहिँ तपाई आफ्नो राष्ट्रिय परिचय पत्र देखिए पनि क्युआर सहितको चाहिँ त्यो एनआइडी कार्ड अहिलेसम्म देखिएको छैन। हालसालै चाहिँ नेपाल सरकारले क्युआर सहितको राष्ट्रिय परिचय पत्र चाहिँ तपाईले डाउनलोड गर्न सकिने गरी चाहिँ त्यो सिस्टम ल्याएको छ र त्यो क्युआर सहितको एनआइडी कार्ड यानि कि राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ तपाईहरुले चाहिँ कसरी डाउनलोड गर्न सक्नुहुन्छ र सुरक्षित राख्न सक्नुहुन्छ भन्ने भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्दैछु र प्रोसेस एकदम छोटो मिठो रहनेछ। तपाईहरुले पनि आफ्नो एनआइडी कार्ड चाहिँ डाउनलोड गरेर सुरक्षित राख्नुहोला। त्यसको लागि तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि वेब ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजरमा गएर तपाईले citizenportal.donidcr.gov.np search गर्नुपर्ने हुन्छ। सर्चमा गइसके पछाडि यस्तो इन्टरफेस खुल्नेछ। यसमा तपाईले ENID डाउनलोडमा क्लिक गर्नुहोला। ENIDमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईको विवरणहरू भर्नुपर्ने हुन्छ। तपाईको पुरा नाम नेपालीमा अथवा अङ्ग्रेजीमा तपाईले टाइप गर्नुपर्नेछ। नेपालीमा अथवा अङ्ग्रेजीमा कुनै एउटामा टाइप गर्नुहोला। त्यस पछाडि जन्ममिति विक्रम सम्वतमा तपाईले टाइप गर्नुपर्नेछ। तलतिर जन्ममिति हालिसके पछाडि तपाईको नागरिकताको जारी मिति कहिले हो त्यो तपाईको पुरा मितिमा लेख्नुपर्नेछ र लेखिसके पछाडि यहाँ तपाईले क्याप्चा आउँछ, त्यो क्याप्चा जे देखाउँछ त्यही तपाईले टाइप गरेर यहाँ खोज्नुहोस्मा जानुहोला। त्यहाँ खोज्नुहोस्मा गइसके पछाडि तपाईको राष्ट्रिय परिचय पत्रको फ्रन्ट पेज फोटोसहितको तपाईले देख्न सक्नुहुनेछ। त्यो कार्डको कार्ड डाउनलोड गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईले अगाडि नाम थर अङ्ग्रेजीमा टाइप गर्नुभएको छ भने यहाँ नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ नेपालीमा टाइप गर्नुभएको छ भने यहाँ चाहिँ अङ्ग्रेजीमा तपाईको पुरा नाम थर टाइप गर्नुपर्ने हुन्छ। मैले अगाडि चाहिँ नेपालीमा टाइप गरेकोले यहाँ अङ्ग्रेजीमा टाइप गर्न लगायो। यो मैले टाइप गरेँ। टाइप गरिसके पछाडि तपाईले डाउनलोड गर्नुहोस् भन्नेमा जानुहोला। तपाईको डाउनलोड हुँदैछ। डाउनलोड भइसके पछाडि यहाँ माथि तपाईको डाउनलोड्समा बस्छ यो। त्यहाँबाट तपाईले ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्दाखेरि चाहिँ यहाँनिर यो फाइल पासपोर्ट प्रोटेक्टेड हुन्छ र पासवर्डमा चाहिँ तपाईले जान्नै पर्ने कुरा चाहिँ तपाईको नामको चारवटा अगाडिको चारवटा अक्षर चाहिँ क्यापिटल लेटरमा, जस्तै श्याम छ भने SHYA भयो। अनि त्यस पछाडि तपाईको जन्म मितिको चाहिँ अगाडिको वर्ष मात्रै कति छ तपाईको, मानिलिउँ 2056, 2054, त्यसरी चाहिँ तपाईको अगाडिको नामको चारवटा लेटर क्यापिटल लेटर, त्यस पछाडि जन्ममितिको जन्म वर्ष तपाईले हाल्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईको क्युआर सहितको चाहिँ राष्ट्रिय परिचय पत्र यसरी खुल्नेछ है त साथीहरू। पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो होला। तपाईहरुले हेर्नुभएको लागि धन्यवाद है त।